डुबानग्रस्त बनेका काठमाडौँका यी ठाउँ बागमती, मनोहरा, विष्णुमती, कपनखोला, वनस्थली क्षेत्र आदि आदि। बालेन शाहले देशको नेतृत्व पाएको एक महिनामै खोला किनारका हजारौं घर टहरा उठाइसकेका छन्।
खोला किनारमा रहेका बस्ती सङ्घीय सरकारले हटाइएको अवस्था छ र हामीले त्यसलाई व्यवस्थापन गर्ने सन्दर्भमा खोला चाहिँ बाढी आइसकेको अवस्थामा माथिबाट माटो बगेर आएको कारणले त्यो लेयर 3-4 फिट बढेको छ। त्यो बढेको लेयरलाई हामीले 3-4 फिट डाउन गर्न सक्यौँ भने पनि धेरै अर्थमा बाढी व्यवस्थापन हुन्छ।
बाढी बस्तीमा पस्ने र मानवीय क्षति हुने जोखिम घटेको छ, तर बाढी उर्लिएपछि खोला भरिने र सहर पस्ने जोखिम उत्तिकै छ।
काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका ढल, मङ्गाल, क्याचपिटहरू सफा गरेको कारणले 3 वर्ष अगाडिदेखिको डुबान कम छ। हेर्नुहोस्, पहिला अत्याधिक डुबान हुन्थ्यो।
घरको मुनिपट्टि माथिबाट स्ल्याब राखेर तल खोला बन्न पठाइराखेका हुन्छ।
विपद व्यवस्थापनमा सङ्घीय सरकार तथा स्थानीय सरकारको पूर्व तयारी भइरहे पनि लगभग हरेक वर्ष काठमाडौँमा डुबान हुने गरेको छ। विपदमा तत्काल उद्धारका लागि हालै मात्र काठमाडौँ महानगरपालिकाको महानगर प्रहरी बलले डुबानग्रस्त क्षेत्र आसपासमै उद्धारको अभ्यास गरेको छ।
धेरै जसो चाहिँ हाम्रो जोखिमै छ। अब जताततै सहरीकरण भइरहेछ, घरहरू बन्दैछ, जता पनि अब पिच भइसकेको छ, ढलान भइसकेको छ।
अहिले बाढी चाहिँ अलिक बढी रूपमा चाहिँ आइरहेको अनुभव गरेका छौँ।
यो अवस्थामा काठमाडौँ महानगरपालिकाको तयारी के हुन सक्छ? उद्धारमा के कति सामग्रीहरू छ, जनशक्ति के कति छ?
हाम्रो यो 14 नम्बर वडा पानीजन्य विपदको हटस्पट रहेको छ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 14 का अध्यक्षज्यू हामीसँग हुनुहुन्छ सुमन श्रेष्ठ। नमस्ते हजुर।
नमस्कार।
जस्तो उद्धारका कुरा, विपद व्यवस्थापनको लागि तयारीका कुरा त छँदैछन्, यद्यपि दीर्घकालीन समाधान भनेको त खोलाको मापदण्ड कति हो, खहरेको मापदण्ड कति हो, त्यसअनुसार अतिक्रमणलाई रोक्ने, भएका अतिक्रमणलाई हटाउने होला नि त अध्यक्षज्यू।
एकदम तपाईँको प्रश्न एकदमै जायज छ। हामी पनि यही प्रयासमा लागेका छौँ र यस कार्यक्रमलाई यस्ता विपदबाट जोगाउनलाई यो सबैको दायित्व हो, जनताको पनि दायित्व हो, जनप्रतिनिधिको दायित्व हो, यो सबैको हाम्रो सामूहिक दायित्व भनेर हामीले अगाडि बढ्न सक्यौँ भने एकदमै उचित रूपमा यो बाढी व्यवस्थापन हुन्छ भन्ने कुरो लाग्छ। जति हामीले अतिक्रमण गरेर बसेका छौँ जुन खोला किनाराका, त्यो चाहिँ हामी स्वस्फूर्त रूपमा जनताले त्यसलाई छोडिदिने हो भने र खोलाको बहाव जुन छ त्यसलाई स्वतन्त्र रूपमा बग्न दिने हो भने बाढीका खतरा चाहिँ एकदमै कम हुन्छ भन्ने कुरो लाग्छ।
यति बेला हामी काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलका प्रमुखसँग छौँ। एसएसपी साहब हुनुहुन्छ विष्णुप्रसाद जोशी। सर नमस्ते हजुर।
नमस्कार।
विपद जोखिम न्यूनीकरणको लागि होला सायद होइन, यो कस्तो कार्यक्रम हो?
हो, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन पनि भन्छ होइन। अब यो वर्तमान समयमा नजिकै गरेको मनसुनलाई मध्यनजर गरेर हुन सक्ने सम्भावित डुबान र त्यहाँ गर्नुपर्ने उद्धारको विषयलाई लिएर हामी छलफल र तालिममा जुटेको हो। एक दिवसीय र यहाँ भएका एक्सपर्टहरूले हाम्रा जवानहरूलाई लगायत 14 वडाका विपद व्यवस्थापन समितिका सदस्य र उहाँसँग आबद्ध व्यक्तिहरूलाई हामीले कसरी डुबान भइहाल्यो भने हामीले कसरी उद्धार गर्ने त भन्ने विषयमा सैद्धान्तिक तथा व्यवहारिक ज्ञान दिनको लागि आज यहाँ छलफल चलिरहेको छ।
यो अवस्थामा यहाँकै वडामा पनि अतिक्रमित धेरै ठाउँहरूमा जसरी अहिले सङ्घीय सरकार स्थानीय सरकारको समन्वयमा त्यति धेरै सुकुम्बासी भनौँ अथवा अव्यवस्थित बसोबास हटाइएको छ, यद्यपि त्यही ठाउँबाट ओभरफ्लो भएको पानी त कतिपय नम्बरी अथवा यतापट्टिको ठुलो बजारमा पनि पस्छ, जहाँ चाहिँ व्यापारिक दृष्टिकोणले त्यत्रो कतिपय गोदामहरू रहेछन्, अहिले विस्थापित पनि भइरहेका छन् होइन अध्यक्षज्यू? त्यतातर्फ कतिको गम्भीर हुनुहुन्छ तपाईँ?
यसमा एकदमै गम्भीर छौँ हामी। अघि तपाईँले भनिहाल्नुभयो हाम्रो 14 नम्बर वडा विशेष स्थितिमा पानीजन्य विपदजन्य यो समस्या भएको ठाउँ भनेर पहिचान पनि गरेको छ। त्यसकारण अब हामीले यो भर्खर मात्र यो खोला किनारमा रहेका बस्ती सङ्घीय सरकारले हटाइएको अवस्था छ र हामीले त्यसलाई व्यवस्थापन गर्ने सन्दर्भमा त्यस ठाउँलाई चाहिँ बाब क्षेत्र चाहिँ बनाउन दिनुपर्छ भन्ने कुरो छ र त्यसलाई व्यवस्थापन गर्ने सन्दर्भमा कतिपय ठाउँमा हाम्रो भनाइ चाहिँ खोला चाहिँ बाढी आइसकेको अवस्थामा माथिबाट माटो बगेर आएको कारणले त्यो लेयर 3-4 फिट बढेको छ। त्यो बढेको लेयरलाई हामीले 3-4 फिट डाउन गर्न सक्यौँ भने पनि धेरै अर्थमा बाढी व्यवस्थापन हुन्छ र त्यसतर्फ हामीले ध्यान दिनुपर्छ भन्ने कुरो लाग्छ। र कतिपय कुरो ठाउँमा चाहिँ बाढी अलिकति धेरै आएको अवस्थामा हामीले त्यो जुन बस्ती बचाउनको लागि हामीले खोला किनारामा वाल, रिटेनिङ वाल मेन्टेन गरेर त्यसलाई अलिकति हाइट गरेर गर्न सक्यौँ भने पनि बाढी व्यवस्थापन हुन्छ र हामी त्यो प्रयासमा लागेका छौँ।
मेरो निर्मला सापकोटा। म स्वास्थ्य स्वयंसेविका।
ए कस्तो लागिरहेको छ यो तालिम?
राम्रो लागिरहेको छ मलाई चाहिँ।
हो
हजुर, प्रभावकारी नै छ। हामीले पहिला पनि ट्रेनिङ लिएको यही 29 गतेदेखि 2 गतेसम्म, त्यो बेला लिएको ट्रेनिङले चाहिँ प्रभावकारी भएको छ जस्तो लाग्छ।
हो हो
मेरो शर्मिला सापकोटा, म चाहिँ महिला स्वास्थ्य स्वयंसेविका प्लस हालै 29 गतेदेखि 2 गतेसम्म हाम्रो चाहिँ विपद व्यवस्थापनको एउटा समूह भनेर त्यो स्वयंसेवक गठन भएको थियो।
हजुर। हजुर,
त्यसमा चाहिँ हामीले 5 दिनको थियो होइन हाम्रो तालिम, हामी चाहिँ लिएका थियौँ।
कस्तो सिक्नुभयो त? जस्तो त्योबाट के हुँदो रहेछ व्यवहारिक रूपमा आफू आफै फसियो, विपदमा परियो, डुबानमा परियो, कसैलाई देखियो भने उद्धार गर्ने कसरी अथवा कसरी सेभ हुने भन्ने कुराहरू सिकाए कि के भयो?
एकदमै एकदमै हाम्रो चाहिँ त्यो जस्तै गत वर्ष हाम्रो असोजमा बल्खुमा बाढी आएको थियो होइन, त्यो बेलामा हामीले त्यो ट्रेनिङ अगावै लिएर हामीले त्यो गर्न पाएको भए धेरै उद्धार गर्न सहज हुने थियो भन्ने हामीलाई महसुस भयो। पछि भए पनि अब फेरि अर्को विपद पनि आउला होइन, त्यसमा चाहिँ हामीले पहिला त कसरी आफू सेफ हुनु पर्यो होइन, अनि आफू सेफ भइसकेपछि अब फसेको बाढीमा फसेकोहरूलाई चाहिँ कसरी हामीले उद्धार गर्ने, जस्तै अघि सरले पनि यहाँ भन्नुभयो थ्रो ब्याग हाम्रो सबैभन्दा चाहिँ सजिलो उपाय, छिटो गर्न सकिने, अलि छिटो समयमा नै गर्न सकिने चाहिँ थ्रो ब्याग भयो, त्यो आफूले हामीले चाहिँ गर्ने। अनि कोही अब कमान्डरहरू भइहाल्छ, धेरैजनाको टिमले चाहिँ कसैले त्यो एउटा बेस बनाइराखेको हुन्छ, कसैले के गर्छौँ, त्यसमा चाहिँ हामीले धेरै चाहिँ प्रभावकारी नै सिक्यौँ हामीले।
काम्पा 14 वडा चाहिँ विपदको पानीजन्य विपदको हटस्पटको रूपमा चाहिँ रहेको छ। काठमाडौँको करिब 6-7 वटा नदी र सहायक नदी खोलाहरू रहेका छन् र त्यसको वाटर डिस्चार्जको अन्तिम बिन्दु भनेको चाहिँ काम्पा 14 वडा कुलेश्वर कालीमाटी हुँदै अनि चोभारबाट पानी बाहिरिन्छ। त्यसले गर्दा अन्य सबै क्षेत्रबाट काठमाडौँ जिल्लाभित्र भएका अझ उपत्यकाकै सबै पानीको डिस्चार्ज पोइन्ट भनेको चाहिँ 14 नम्बर वडा हुँदै जाने भएको हुनाले हाम्रो यो 14 नम्बर वडा पानीजन्य विपदको हटस्पट रहेको छ र यो हटस्पट भएको हुनाले हामीले गत वर्षको अनुभव पनि हामीले हेरेका छौँ। त्यहाँ डुबान र बाढीको समस्याहरू धेरै छ र त्यो भएको हुनाले अहिले हामीसँग विपदका प्राय सबै इक्विपमेन्टहरू छ, तर पानीजन्य विपदको चाहिँ हामीसँग सामग्री कम भएको हुनाले यो पानीजन्य विपदलाई आवश्यक पर्ने हाम्रो ऱ्याफ्ट बोटहरू, rubberized boat, life jacket, throw bag लगायतका चाहिँ सामग्रीहरू हामीसँग कम भएको हुनाले त्यो चाहिँ सामान हाम्रो लागि जरुरी छ र यो अहिलेको आवश्यकता पनि हो भन्ने कुरो भएपछि उहाँले हाम्रो लागि यो एउटा ऱ्याफ्ट बोट र योसँग सम्बन्धित एसेसरिज, लाइफ ज्याकेट, हेलमेटहरू पनि काठमाडौँ महानगरपालिका महानगर प्रहरी बललाई दिने उहाँले वचनबद्धता प्रकट गरिसक्नु भएको छ। हामी यही हप्ता, अब आज आइतबार भयो, आजको यो कार्यक्रम सकिसकेपछि भोलि अब सोमबारबाट शुक्रबारभित्र हामी आजै त्यो सप्लायरसँग बसेर चाँडोभन्दा चाँडो त्यो सामान ल्याउने र त्यो सामान चाहिँ काठमाडौँ महानगरपालिका महानगर प्रहरी बललाई दिने उहाँले वचन दिनुभएको छ र उहाँको चाहिँ यस पुण्य कार्यको लागि र यो विपदको उद्धारको लागि महानगरपालिकाको महानगर प्रहरी बलको क्यापासिटी बिल्डिङको लागि अध्यक्षज्यूले जुन किसिमको प्रयत्न गर्नुभएको छ।
हामी जहाँ छौँ अथवा काठमाडौँ महानगरपालिका वडा नम्बर 14 एउटा अध्ययनले पनि काठमाडौँ महानगरभित्रको चाहिँ वडा नम्बर 14 बढी प्रभावित क्षेत्र हो यो डुबानको हिसाबले भन्ने कुरा हामीले सुनेका छौँ, होइन सर? त्यो हिसाबमा पनि यहाँहरूको तयारी चाहिँ कस्तो रहन्छ?
यो यस्तो छ, डुबानका दृष्टिकोणले काम्पा 14 वडा अति प्रभावित क्षेत्र हो, किनभने यो अब काठमाडौँमा बग्ने अधिकांश नदीहरूको अन्तिम विसर्जन हुने स्थान हो यो। त्यस कारणले गर्दाखेरि प्रेसर यहाँ परिहाल्छ होइन, पर्दाखेरि केही लो ल्यान्डहरू पनि छ, त्यसो कारणले डुबान पर्छ। गत हामीले 81 सालमा पनि केही व्यक्तिहरू घर घरबाट हामीले बोट मार्फत उद्धार गरेका थियौँ र विगत 6-7 वर्षदेखि मैले विपद व्यवस्थापन विभागमा पनि केही काम गर्ने अवसर पाएर डुबान सम्बन्धी विशेष गरेर मैले काम गरेको हुनाले काठमाडौँ महानगरपालिका क्षेत्रभित्र लगभग 110-11 स्थानहरू डुबानमा पर्छन्। तीमध्ये अधिक प्रभावित क्षेत्र रिभर ब्याङ्कहरू बढी छन्। त्यसका साथसाथै वडा नम्बर 32, वडा नम्बर 10, वडा नम्बर 34, वडा नम्बर 11 होइन, त्यसपछि आएर वडा नम्बर 26, वडा नम्बर 3 र यो वडा नम्बर 14 पर्छन् विशेष प्रभावित। त्यो बाहेकका भित्र चोक चोकमा हुने डुबान त यथास्थानमा छँदैछन्, किनभने हाम्रो काठमाडौँको जति पनि यो सुवेरेजको ढल निकासको जति व्यवस्था छ त्यो अलिकति पुरातन शैलीको र क्षमता कम भएको कारणले गर्दाखेरि अत्याधिक वर्षा हुन थाल्यो भने वर्षा बढी हुने बित्तिकै भरिने, भरिएर खोलाको बहाव बढ्ने, खोलाबाट पानी ब्याक हुने र स्वेरेज सिस्टम पनि डिस्टर्ब हुने कारणले गर्दाखेरि अलिकति डुबान बढ्दै गएको छ वर्षेनी।
काठमाडौँ महानगरपालिका वडा नम्बर 14 का वडा सदस्यज्यू नवीन नकर्मी हामीसँग हुनुहुन्छ। नमस्ते हजुर।
नमस्ते हजुर, नमस्ते।
यो काठमाडौँ महानगरभित्र पनि एकदम डुबानग्रस्त क्षेत्र भनेर यहाँहरूकै वडालाई पहिचान गरिएको रहेछ होइन? त हामीले पनि विगतमा धेरै रिपोर्टिङ गऱ्यौँ, बल्खु खोलाको गऱ्यौँ, त्यो बाहेक ठुलो नदीको पनि गऱ्यौँ होइन? डुबान समाधानको लागि के कस्तो प्रयास गर्दै हुनुहुन्छ तपाईँहरूले?
अब डुबानको लागि चाहिँ नि हामीहरूले चाहिँ नि अब विपदलाई चाहिँ अब विपद भनेको चाहिँ नि भनेर आउने चिज होइन, यो एनी टाइम आउने हो। यसलाई चाहिँ कसरी न्यूनीकरण गर्ने हामीले त्यसमा चाहिँ फोकस गरेर चाहिँ हामीले चाहिँ नि आजको कार्यक्रम पनि गरेका छौँ। जस्तै अब हामीले वडाबाट पनि हामी स्वयंसेवकहरू हुनुहुन्छ, उहाँलाई पनि अस्ति नै हामीले चाहिँ नि 14मा लिएर गएर चाहिँ नि तालिम दिनेहरू चाहिँ नि गरेका छौँ। यसो चाहिँ नि हामीले चाहिँ कसरी कम गर्न सकिन्छ, जोखिमलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर त्यसमा चाहिँ नि हामीले चाहिँ लागिपरेका छौँ।
त्यो जस्तै अब खोलाहरू ढलहरू बनाइराखेको हुन्छ, मान्छेहरूले प्लास्टिक त्यहीँबाट फालिदिन्छ, त्यही ढलमा हालिदिन्छ। अनि त्यो घर वरिपरिको झ्याङहरू काटेर पनि ढलमा हालिदिन्छ। त्यसले गर्दा अलि ठुलो आउँदा छालले त त्यो ब्लक हुन्छ नि त, ब्लक भएरै अनि त्यो फर्किएर बहाव ठुलो देखिने हो कि।
बाढी प्रभावित क्षेत्रमा यहाँकै वडाका कतिपय व्यापारी व्यवसायीहरूको चाहिँ कस्तो कस्तो गुनासो सामना गर्दै हुनुहुन्छ तपाईँले, जस्तो बाढीको बेलामा होइन?
होइन, उहाँहरूको गुनासो नै त्यही हो, बाढी व्यवस्थापन गरिदिनु पर्यो, बाढी हाम्रो ठाउँमा छिर्यो, त्यसलाई कसरी चाहिँ नियन्त्रण गर्ने भनेर उहाँको सधैँ चासो हुन्छ। र हाम्रो प्रयास अघि पनि मैले उल्लेख गरेँ, यो सबै हामी सबैको प्रयास चाहिँ हुनुपर्छ भन्ने कुरो लाग्छ। जुन चाहिँ हामीले अतिक्रमण गरेर बसेका क्षेत्रहरू छन्, बस्तीहरू छन्, हुन त धेरै अर्थमा चाहिँ हटिसकेको अवस्था छ, तर पनि कतिपय ठाउँमा हामीले चाहिँ कोही ग्यारेज बनाएको अवस्था, काहीँ के बनाएको अवस्था, त्यो मान्छेले बार राखेको अवस्था, त्यो अवस्थालाई हामीले क्लियर गरिदिनुपर्छ। सबैको सामूहिक प्रयासले हुन्छ। र व्यवसायीहरूको पनि एकदमै त्यो दुःख छ, यो बाढीले गर्दा समस्या बनाएको छ, त्यसकारण उहाँहरूको पनि सहयोग र सुझाव लिएर र उहाँ त्यो बाढीलाई कसरी नियन्त्रण गर्नुपर्छ भन्ने सन्दर्भमा हामी काठमाडौँ महानगरपालिका 14 नम्बर वडा विपद व्यवस्थापन, हाम्रो सार्वजनिक निर्माण सबै सल्लाह गरेर हामीले चाहिँ त्यसलाई व्यवस्थापन गर्छौँ र उहाँको समस्यालाई सम्बोधन गर्छौँ भन्ने कुरो अनुरोध गर्न चाहन्छु।
एकदमै वडामा पनि विपदको टिम छ। अर्को कुरा महानगर आफैमा एउटा देशकै शक्तिशाली र धनी महानगर पनि हो। यस्ता विपदका कार्यहरूमा उद्धारको यो जुन हामी कार्यक्रमहरू देखिरहेका छौँ, यसले कतिको प्रभावकारी हुन्छ यो कार्यक्रमहरूले?
यो कार्यक्रम
कतिको ट्रेनिङ प्राप्त चाहिँ हामीसँग जनशक्ति छ, कतिको इक्विपमेन्टहरू छ, के छ?
नगर प्रहरी बलको प्रमुखज्यूले जसरी चाहिँ हामीले अहिले यो कुरिन्टारमा ट्रेनिङको लागि भनेर 100 हाम्रो चाहिँ 20 जना उद्धारकर्ता चाहिँ ट्रेनिङ पठाएका छौँ, त्यसले पनि एकदमै राम्रो रोल खेल्छ भन्ने कुरो लाग्छ। र काठमाडौँ महानगरपालिकाले यो मनसुनजन्य विपदको सामना गर्न धेरै इक्विपमेन्टहरू किनेका छन्, जस्तो यो डुङ्गादेखि लिएर अब यो वाटर पम्प तान्नेदेखि लिएर धेरै औजारहरू हामीले किनेर चाहिँ स्टकमा राखेका छौँ र परेको बेलामा त्यो प्रयोग गर्ने। र हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 14ले पनि यो विशेष गरेर यो प्रभावित क्षेत्र 14 नम्बर भएको कारणले हामीले यो आज यो वर्षको आबोको बजेटमा हामीले यो डुङ्गा खरिद गर्दैछौँ, किनभने यो हामीले डुङ्गाबाट नै उद्धार गर्नुपर्ने अवस्था पनि रहेको छ गत वर्षमा बाढी आउँदा। त्यस कारण हामीले यस समस्यालाई मध्यनजर गरेर हामीले यो एउटा डुङ्गा र त्यससँग सम्बन्धित एसेसरिजहरू के के हुन सक्छन् त्यो किन्ने हामीले चाहिँ अन्तिम अवस्थामा पुगेका छौँ। हामी लाग्छ एक दुई दिनमा त्यो हामी अब किनेर चाहिँ त्यो हामी नगर प्रहरीलाई हस्तान्तरण गर्छौँ होला। र यो यस्ता कार्यहरूले, यस्ता सामानहरूले चाहिँ उद्धार गर्न धेरै मद्दत गर्छ र पिपुल्सहरूको चाहिँ ज्यान जोगाउन धेरै ठुलो मद्दत गर्छ भन्ने कुरो लाग्छ। हस्, धन्यवाद।
धन्यवाद समय दिनु।